चेताम्य मुस्कुराएका हिमालहरूबाट बिहानीको मिरमिरेमा खेल्दै चिहाउँदै रमाउँदै झुल्कने सुनौलो घामको किरणले जो कोहीलाई पनि प्रफुल्लित बनाउँछ। हिमाल अनि सूर्योदय दृश्यावलोकनका लागि नगरकोट प्रसिद्ध छ। काभ्रे, काठमाडौँ र भक्तपुर जिल्लाको सङ्गम स्थलको रूपमा नगरकोट रहेको छ। अस्तव्यस्त जीवनशैलीलाई शीतलता दिने चौतारी बनेको छ नगरकोट। प्रकृतिको अनुपम उपहार नगरकोटमा पर्यटन प्रवर्धन गर्न यति बेला चाँगुनारायण नगरपालिकाले नगरकोट भ्रमण वर्ष 2082 को तयारी तीव्र पारेको छ।
पर्यटन भ्रमण वर्ष 2082 को हामी आयोजक रहेको कारणले हामी घर घरबाट, हाम्रो टोल टोलबाट यो क्षेत्रको चाहिँ सौन्दर्यता र पर्यटकहरूलाई आकर्षित क्षेत्रको रूपमा चाहिँ साँच्चीकै हो रहेछ भन्ने देखाउनका लागि सबै नै हामी नगरवासी चाहिँ आयोजकको रूपमा चाहिँ हामी रहेर चाहिँ हाम्रा आउने स्वदेशी विदेशी पाहुनाहरूलाई चाहिँ यो क्षेत्रको चाहिँ भ्रमण गराउने, यहाँका ऐतिहासिक, धार्मिक, पुरातात्विक, यहाँको चाहिँ प्राकृतिक मनोरम दृश्य, यहाँबाट देखिने चाहिँ सूर्योदय र सूर्य अस्त देखिने चाहिँ दृश्यहरू र मनोरम दृश्यहरू देखाउँदै लिच्छवीकालीन अवस्थादेखिको सबैभन्दा पुरानो ऐतिहासिक लिखित दस्तावेज भएको चाँगुनारायण मन्दिर, सबैभन्दा पुरानो मन्दिर देखाएर चाहिँ हाम्रो यो क्षेत्रको चाहिँ पर्यटन र यहाँको चाहिँ आर्थिक विकासमा चाहिँ हामी ठुलो टेवा पुर्याउने उद्देश्यका साथ हामी तीव्रताका साथ सबै तयारीहरू र आउने पर्यटकहरूले चाहिँ कुनै खालको गुनासो, कुनै खालको समस्या झेल्न नपरोस् भनेर हामी सबै क्षेत्र, सबै पक्ष, सबै ठाउँलाई चाहिँ हामी परिचालित गरेर चाहिँ भव्य तयारीको लागि चाहिँ हामी जुटिरहेका छौँ।
नगरपालिकाले भ्रमण वर्षको तयारी स्वरूप पर्यटकीय पूर्वाधार निर्माणदेखि सडक महोत्सव, भ्रमण वर्ष 2082 को लोगो सार्वजनिक गर्ने काम गरिरहेको छ। नगरकोट भ्रमण वर्ष 2082 को तयारी स्वरूप नै सार्वजनिक शौचालय निर्माण, प्रतीक्षालय निर्माण, होर्डिङ बोर्ड राख्ने जस्ता कार्य पनि भइरहेका छन्। आफ्नो क्षेत्रको हिरालाई पहिचान गर्दै प्रवर्धन गरी त्यहाँबाट स्थानीयलाई लाभान्वित गर्न सक्नु जनप्रतिनिधिको खुबी हो, किनकि जनप्रतिनिधिको एक सकारात्मक निर्णय सफल भएमा स्थानीय तहको मुहार नै फेरिन्छ। हो। 2079 को निर्वाचनपछि चाँगुनारायण नगरपालिकाको नगर प्रमुखमा जीवन खत्री निर्वाचित हुनुभयो। नगरकोटको पर्यटकीय सम्भावनालाई अझ उजागर गर्ने हुटुटी बोक्नुभएका नगर प्रमुख खत्रीको नेतृत्वको पहिलो कार्यपालिका बैठकबाट नगरकोट भ्रमण वर्ष 2082 मनाउने निर्णय भएको थियो।
चाँगुनारायण नगरपालिकामा हामी निर्वाचित भएर पहिलो कार्यपालिकाको बैठकबाट चाँगुनारायणको नगरकोटको यो पर्यटन क्षेत्रलाई विश्वमाझ फैलाउने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 भव्य रूपले मनाएर यो क्षेत्रको पर्यटन र आर्थिक समृद्धिमा चाहिँ योगदान पुर्याउने उद्देश्यका साथ हामीले निर्णय गऱ्यौँ र त्यो निर्णय पश्चात यो भ्रमण वर्षलाई भव्य रूपले मनाउनका लागि हामीले नगरकोट भ्रमण वर्ष 2082 सञ्चालन कार्यविधि हामीले निर्माण गऱ्यौँ।
सोही निर्णय अनुरूप धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्रको विकास गर्ने कार्य भइरहेको छ। त्यस्तै नगरपालिकाले पर्यटकीय नगरी नगरकोटमा पर्यटक सूचना केन्द्रको समेत स्थापना गरेको छ। वडा नम्बर 6 स्थित महामञ्जुश्री चोकमा नगरकोट भ्रमण वर्ष 2082 को पूर्व तयारी स्वरूप नगर प्रमुख जीवन खत्रीले पर्यटक सूचना केन्द्रको शुभारम्भ गर्नुभएको छ। पर्यटकलाई आइपर्ने समस्यालाई सहज बनाउने तथा सुरक्षा समेत प्रदान गर्ने उद्देश्यले सूचना केन्द्रको स्थापना गरिएको हो। केन्द्रमा नगरकोटको सम्पूर्ण पर्यटकीय सूचनालाई समेत व्यवस्थित बनाइनेछ।
हामीले चाहिँ चाँगुनारायण नगरपालिका वडा नम्बर 6 स्थित यो महामञ्जुश्री चोक नगरकोटमा पर्यटन सूचना केन्द्र र विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिर क्षेत्रमा हाम्रो यो क्षेत्रमा भ्रमण गर्न आउने सबै पर्यटकहरूलाई कुनै किसिमका अप्ठ्यारा, कुनै किसिमका समस्या, बाधाहरू नपरुन् र उहाँहरूले यो प्राकृतिक, यो धार्मिक अत्यन्त सुन्दर क्षेत्रको भरपुर मात्रामा चाहिँ मनोरम आनन्द लिएर आफ्नो चाहिँ जीवन सुखी बनाउने यो चाहिँ राम्रो पर्यटन क्षेत्रको रूपमा विकास गर्न कुनै समस्या नपरोस् भनेर हामीले औपचारिक रूपले यो महामञ्जुश्री चोकमा पर्यटन सूचना केन्द्र मार्फत उहाँहरूलाई परेको समस्या र आवश्यक यो क्षेत्रको सबै विस्तृत जानकारी दिलाउने उद्देश्यका साथ हामीले चाहिँ यो सूचना केन्द्र हामीले स्थापना गरेका छौँ।
नगरपालिकाले सम्पूर्ण तयारी तीव्र पारिरहँदा पनि संघीय सरकारको कार्यक्षेत्र अन्तर्गत रहेको नगरकोट कमल विनायक सडक खण्ड समयमै मर्मत नहुँदा आजित हुनु परेको छ। एक दशक भइसक्दा पनि न निर्माण सम्पन्न गरिन्छ न त निर्माण व्यवसायको ठेक्का नै रद्द हुन्छ। यसको निकास ननिस्किँदा नगरपालिकाले आफ्नै आन्तरिक स्रोतमा निर्माण गर्न चाहँदा पनि निर्माण गर्न सकिएको छैन। जनप्रतिनिधिले कैयौं पटक संघीय सरकारदेखि निर्माण व्यवसायीसँग छलफल, वार्ता, बैठक, प्रतिबद्धता गरे पनि निकास नपाउँदा आजित बन्नु परेको हो। यही सडककै कारण नगरपालिकाको समृद्धिमा समेत ठूलो क्षति भइरहेको छ।
कमल विनायक नगरकोट सडकको जुन अहिलेको चाहिँ दर्दनाक अवस्था, दुखद अवस्था र एउटा चाहिँ सबैभन्दा चाहिँ चाँगुनारायण नगरपालिका सबैभन्दा चाहिँ गम्भीर रूपले चाहिँ पीडित भएको अवस्था पनि यो नगरकोट कमल विनायक सडक खण्डको छ। हामीले विभिन्न चरणबाट, विभिन्न दृष्टिकोणबाट हामीले चाहिँ यो समयमै चाहिँ निर्माण गर्नका लागि आग्रह, अनुरोध, अनुनय विनय गर्दाखेरि पनि आजको अवस्थासम्म आइपुग्दा पनि हामीले त्यसको कुनै निकासा पाउन नसकेको, हामी अत्यन्त लज्जित, हामी अत्यन्त दुखित र नगरवासी, समग्र चाँगु नगरवासी नै अत्यन्त चाहिँ पीडादायी अवस्थामा परेको छ। हामीसँग चाहिँ प्रतिबद्धता गरिएको थियो, दसैँ अगाडिसम्म यसको चाहिँ काम गरेर हामी हस्तान्तरण गरेर जान्छौँ भनेको थियो। अहिलेसम्म पनि त्यसको कुनै चाहिँ कामको झल्को झलक आएको छैन। यसले पनि हामीलाई चाहिँ नगरकोट भ्रमण वर्ष र समग्र चाँगुनारायण नगरपालिकाको धार्मिक, ऐतिहासिक, पर्यटकीय क्षेत्रको चाहिँ विकास र त्यसको चाहिँ प्रचार गर्न हामी अगाडि बढिरहेका छौँ। त्यसले ठुलो प्रभाव पारेको छ।
नगरपालिकाले आगामी 2082 वैशाख 1 गते भ्रमण वर्ष घोषणा गर्दै वर्षभरि नै यहाँको कला संस्कृतिको प्रचार प्रसार तथा पर्यटन प्रवर्धन गर्नेछ। वडा नम्बर 6 का वडाध्यक्ष धनबहादुर लामाले नगरपालिकाको क्षमतालाई भ्याएसम्म बजेट विनियोजन गरेर भ्रमण वर्ष लक्षित पर्यटकीय पूर्वाधार निर्माण गरेर तयारी व्यापक भइरहेको बताउनुभयो।
नगरकोट भ्रमण वर्ष 2082 यो सिङ्गो चाँगुनारायण नगरपालिकाको प्रतिष्ठा र गरिमामा टेवा पुर्याउने कार्यक्रम हो। यसलाई भव्य र सुभ्य रूपमा मनाउनुपर्छ भनेर 11 नगरसभाबाट जुन अनुमोदन गरिसकेको छ। तत्पश्चात पर्यटकीय पूर्वाधार निर्माण गर्ने क्रममा चाँगुनारायण नगरपालिकाले विशेष किसिमले क्षमताले भ्याइन्जेलसम्म बजेट विनियोजन गरेर केही कार्यक्रमहरू पूर्वाधारको निर्माण कार्यक्रम सुरु भएको छ। जस्तै गरी प्रतीक्षालय निर्माण, शौचालय निर्माण, पार्कहरू सुधार, केही अब विभिन्न ठाउँमा चाहिँ अब होर्डिङ बोर्ड्सहरू राख्ने कामहरू सुरुवात भइसकेका छन् र सँगसँगै यसलाई पर्यटक सूचना केन्द्रको रूपमा स्थापना गरिएको छ र निकट भविष्यमा अझ भ्रमण वर्ष 2022 भव्य रूपमा मनाउन अझ थुप्रै पूर्वाधार निर्माण गर्नुपर्ने क्रम रहेको छ। यसै सन्दर्भमा हामीले सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न तहका निकायमा हामीले पर्यटकीय पूर्वाधार निर्माण गर्नको लागि र विभिन्न आउने सालमा हुने कार्यक्रमहरू आयोजना गर्न लागि आवश्यक सहयोगको लागि हामी विभिन्नमा पहल कदमी गरेका छौँ।
नगरकोटमा प्रकृतिको अलौकिक सौन्दर्य हेर्दै देश तथा विदेशका पर्यटक मोहित हुने गर्दछन्। नगरकोटको सौन्दर्यलाई अझै प्रवर्धन गर्न सके पर्यटक आवागमनमा वृद्धि भई स्थानीयको आर्थिक समृद्धि सुनिश्चित हुने थियो। यसैको लागि चाँगुनारायण नगरपालिका लागिरहेको छ। नगरकोट भ्रमण वर्ष 2082 एक्लैको प्रयासले पक्कै सम्भव छैन। यसमा सरोकार सबैको साथ आवश्यक छ। सबैले हातमा हात साथमा साथ मिलाए मात्र नगरकोटलाई विश्व सामु चिनाउन सकिन्छ। स्थानीय सरकारको यो प्रयासलाई संघ तथा प्रदेश सरकारले पनि साथ दिनुपर्दछ।